लोकसेवा पावरमा यहाँहरूलाई स्वागत छ। आज मैले अदर सिरिज ट्रिक पार्ट 2 लिएर उपस्थित भएको छु। यो भिडियो हेरिसकेपछि मेरो ट्रिकलाई फलो गर्नुभयो भने यहाँहरूले मात्र 2 सेकेन्डमा यो प्याटर्नको क्वेसनलाई समाधान गर्न सक्षम हुनुहुनेछ। आउनुहोस् अगाडि बढौँ। ए, एबी, एबिसी, एबिसिडी यो प्याटर्नमा अगाडि बढेको छ भन्ने कुरा हामीले बुझ्नु नितान्त जरुरी छ। म छुट्याएर लेख्छु, अझ सजिलो हुन्छ बुझ्नुलाई। ए, एबी, एबिसी, एबिसिडी गर्दै अगाडि बढेको छ। ए एउटा मात्रै अल्फाबेट भयो। एबी, बी बन्नको लागि यहाँ एसँगै दोहोरिएर आयो दुईवटा अल्फाबेटहरू। सी बन्नको लागि यहाँ तीनवटा आए, डी बन्नको लागि यहाँनिर चारवटा आए। यसरी 1 2 3 4 गर्दै क्रमिक रूपमा अगाडि बढेको प्याटर्न छ भने त्यसको लागि टेबल, जुन मैले पार्ट 1 मा पनि यहाँहरूलाई सजेस्ट गरेको थिएँ, त्यो टेबलबाट यहाँहरूले याद गर्नुपर्ने हुन्छ। 1 देखि 15 सम्मको मैले याद गर्नु भनेको थिएँ। जोड्दा कति कति हुन्छ भन्ने कुरा याद गर्नु एकदमै जरुरी छ। त्यति याद गरिसकेपछि हामीलाई कुनै फर्मुला लगाउनु पनि जरुरी हुँदैन। यहाँहरू सामु मैले यो टेबल एकचोटि फेरि प्रस्तुत गर्न चाहेँ। अब यो टेबल याद भइसकेपछि के पनि छैन, हामी एकैछिनमा समस्याको समाधान गर्न सक्छौँ। मैले पहिलो भिडियोमा भनेको थिएँ, टेबल याद भइसकेपछि हामीले के गर्ने त, प्रश्नमा सोधिए भन्दा नजिकको तर कम सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउने। अब हामीलाई थाहा छँदैछ एकदेखि 13सम्म जोड्दा कति हुन्छ, 91 हुन्छ। 91 हुन्छ भन्ने थाहा भइसकेपछि अब हामीले समस्याको समाधान सहजै गर्न सक्छौँ। अब केही पनि गाह्रो छैन। क्वेसनमा सोधिएको सङ्ख्याबाट यो घटाइदिने, उत्तर आइहाल्यो। 100 माइनस 91 गर्दा कति हुन्छ, 9। र 9 भनेको आई हो, हाम्रो उत्तर आइसक्यो। अब जति नै सङ्ख्या दियो भने पनि हामी यसरी नै सहजै समाधान गर्न सक्छौँ। अब सामान्यीकरण गरेर हेरौँ, यसको कन्सेप्ट के हो त भनेर हेरौँ। 1 देखि 13सम्म 91 भयो। 13 भनेको यम हो। 91औँ पोजिसनमा पुग्छ यो। यसरी 1 2 3 4 गर्दै जाँदा 91औँ पोजिसनमा पुग्दा यमको पालो आउँछ। यम आउनको लागि पनि एबिसिडिइएफजिएच गर्दै योभन्दा अगाडिका सबै अल्फाबेटहरू आइपुग्नुपर्छ। अब 92औँबाट चाहिँ के सुरु हुन्छ, यम पछि यनको पालो आउँछ। यन आउनको लागि पनि फेरि एदेखि नै अगाडि बढ्नु पर्यो। A B C D E F G H I J K L M अनि बल्ल यन आउँछ। यन आउनको लागि यति धेरै अल्फाबेटहरू आउनुपर्ने अवस्था भयो। हामीले अब 91औँ पोजिसन थाहा भइसकेपछि अब 92बाट गर्न सुरु गर्छौँ। यो 92, 93, 94, 95, 96, 97, 98, 99, 100। 100मा हाम्रो ठ्याक्क आई पर्यो। आई भनेको हाम्रो उत्तर हुने भयो। अब परीक्षामा हामीले यो लामो कन्सेप्टतिर पनि जानु पर्दैन, टक्क माइन्ड सेट गरौँ। यो टाइपको क्वेसनलाई 2 सेकेन्डमै समाधान गर्नको लागि, 2 सेकेन्डमै समाधान गर्न के गर्ने त? अब मानौँ 100 नभएर यहाँ 80औँ दियौँ, 80औँ स्थानमा के पर्छ भनेर सोध्यो। यो जतिसुकै सोधोस्, टर्मसँग कुनै सरोकार नै छैन। अनि हामीले टेबल याद गरेपछि हामीलाई थाहा छँदैछ 80को सबैभन्दा नजिक भनेको कति थियो, 78 थियो। 78 थियो। 1देखि 12सम्म जोड्दा 78 हुन्छ भन्ने थाहा छँदै थियो। भनेपछि 80बाट 78 घटाउँ कति हुन्छ, 80 माइनस 78 2 हुन्छ। उत्तर आइसक्यो। 2 भनेको के हो त, बी हो। बी उत्तर भयो। 2 सेकेन्डमै मिलाउने कोसिस गर्नुहोस् यो प्याटर्नलाई। अभ्यास भयो भने अवश्य पनि 2 सेकेन्डमै मिलाउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब फ्याट्ट भन्नुहोस् 70औँ स्थानमा के पर्छ। टेबलको 70को नजिकको सबभन्दा ठुलो सङ्ख्या 66 थियो। अब 70बाट 66 घटाइदिने, 70 माइनस 66 एकैछिनमा आइहाल्यो, इक्वल टु 4, 4 भनेको डी। यसरी सजिलै पत्ता लाग्छ। एकैछिन यो क्वेसनतिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहेँ।
अब यसरी क्वेसन आइदियो भने कसरी समाधान गर्ने त? यसलाई पनि सामान्यीकरण गरेर हेरौँ, प्याटर्न बुझौँ। Z ZY ZYX ZYX W। अघि समाधान गरेको समस्याभन्दा यो केही पनि फरक छैन, मात्र एउटा कुरा फरक छ कि यो उल्टोतिरबाट अगाडि बढेको छ। अब हामीले यस्तो क्वेसन देख्यौँ भने नआत्तिने, के गर्ने त? ए एबी एबिसी एबिसिडी नै मानिदिने अहिलेको लागि। कति बेलासम्म मान्ने म तपाईँहरूलाई भन्छु। अब ए एबी एबिसी एबिसिडी मानेर हामी यसको समाधान गर्दा उही पुरानै तरिका अवलम्बन गर्छौँ। 100 छ, 100 भन्दा कम तर ठुलो सङ्ख्या हामीले टेबलबाट पत्ता लगाउँछौँ। त्यो कति हुन्छ त? 91 हुन्छ। 1देखि 13सम्म जोड्दा 91 हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अब के गर्छौँ? 100बाट 91 घटाउँछौँ। 100बाट 91 घटाउँछौँ, घटाउँदा कति हुन्छ? 9। 9 भनेको कति हो? आई हो। यदि सुल्टोतिरबाट सोधेको हुन्थ्यो भने हाम्रो एन्सर I हुन्थ्यो। ए एबी एबिसी एबिसिडी हुन्थ्यो भने हाम्रो उत्तर आई हुन्थ्यो। अब उल्टोबाट सोध्यो भने हामीले क्वेसन उल्टोबाट सोधेको छ भन्ने कुरा अब यहाँनिर आएर याद गर्ने। कसरी याद गर्ने त? आईको हामीलाई उल्टो भ्यालु चाहियो। आईको उल्टो भ्यालु कसरी पत्ता लगाउने? 27बाट 9 घटाउने। आई भनेको 9 हो, 27बाट 9 घटाउने। 27बाट 9 घटाउँदा 18 हुन्छ र 18 भनेको आर हो। यसको उत्तर आर हुन्छ। त्यसैले उल्टोबाट दियो भने पनि केही पनि गाह्रो छैन, झुक्किनुपर्ने कुरा पनि केही छैन। उल्टोबाट सोधेको क्वेसन छ भने हामीले यसलाई सुल्टो नै सोचेर गर्ने। जब यहाँ आइपुग्छौँ हामी सुल्टो भ्यालु पत्ता लगाउँछौँ, त्यस पछाडि 27बाट घटाएर उल्टो भ्यालु निकालिदिने, उत्तर आइहाल्यो। मलाई विश्वास छ यहाँहरूले छोटो समयमा नै यो टाइपको क्वेसनको समाधान गर्न सक्नुहुनेछ। हस् त, भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्ते।